सेम तपाईँकोमा 20% छ भने तपाईँको साथीहरूमा 2% छ। कुरा बुझ्दै कि नै? प्रब्लम यही हो। तपाईँसँग 100मा 20% नलेज छ भने तपाईँले 2% मात्रै नलेज दिनुभएको छ, त्यसले गर्दा तपाईँको टिमले काम गरेन। यो सत्य कुरा हो। यो बिजनेसको प्रब्लम यही हो। तपाईँको बिजनेसमा आउनुको प्रब्लम यही हो। तपाईँसँग यदि 80% नलेज छ भने तपाईँले 60% नलेज दिनुहुन्छ, अनि तपाईँको बिजनेस पनि 60%ले बढ्छ। हजुर आफू भ्याएन भने पनि उहाँहरूलाई बिजी बनाउनु। अपलाइन र डाउनलाइनको कुरा म तपाईँलाई सुनाउँछु आज। अपलाइन के को लागि हो? तपाईँले काम गरेर अपलाइनले खानको लागि होइन। यो ढुक्क हुनु होला। जीबी सरले गरेर मलाई आउँछ भनेर उहाँले चाहिँ काम नगरेर हुन्न। अपलाइन तपाईँले गरेको कुरा यसले खान्छ भनेर नगर्ने होइन। अपलाइन तपाईँले बजाउने अपलाइन घोडा हो। तपाईँ ख्याल गर्नुहोस्, अपलाइन तपाईँको पिता हो, अपलाइन तपाईँको गार्जियन हो। अपलाइनले तपाईँलाई यति ठुलो मद्दत गर्छ कि त्यति धेरै ठुलो त कलेजको टिचरले नि गर्दैन, आमा बुवाले नि गर्दैन। तपाईँले आफ्नो टिमलाई अपलाइनसँग भेटाइदिने हो, उहाँलाई भेटाइदिने हो। उहाँले ट्रेनिङ तपाईँ 10 10 10, तपाईँ धेरैजना किन पाँचजना जम्मा गरिदिनु, उहाँलाई बोलाउनु, उहाँले व्याख्या गर्ने। अर्डर लिने तरिका सुन्नुहोस् ध्यान दिएर। अर्डर लिने तरिका, अर्डर लिने भनेको कहिले पनि यो भनेर यो यो सामान छ भनेर लिँदै लिँदैन। मजाले प्रडक्टको बारेमा, अरे साथी सेनिटरी न्यापकिनको त बारेमा पुरै छोड, यो त यस्तो यस्तो हुन्छ भने तपाईँले 10 लाइन बताउनु, किन भन्ने होइन। साबुनको बारेमा त यस्तो यस्तो टाइपको साबुन हो यो हेर भने त्यसको 10 लाइन बताउने, किन भन्ने होइन। त्यसलाई कसरी भन्ने त्यो प्रोडक्टको बारेमा मजाले व्याख्या गर्नुहोस्। 100% एकजनाले 10,000को बिल बनाएन भने मलाई भन्नुहोस्। तपाईँको एउटा मान्छे मलाई भेटाउनु, म प्रोडक्टको बारेमा बताउँछु, 12वटा प्रोडक्टको बारेमा बताउनुहोस्, प्रत्येक प्रोडक्टको बारेमा व्याख्या गर्नुहोस्, किन नभन्नुहोस्, यो पनि हाल त्यो पनि हाल उसैले भन्छ। तर यस्तो यस्तो छ भनेर normally as a whole simple भन्नुभयो भने त्यसले 1000 रुपियाँ पनि किन्दैन। मेरो एकजना साथी छ, मास्टर डबल डिग्री गरेको एकजना साथी छ, त्यो पनि मार्केटिङमा चितवनको नेता पनि हो। उसलाई यस्तो कुरा गर्यो भने उसले पच्दै पच्दैन, लास्टमा उसले एउटा साबुन र एउटा टुथपेस्ट चाहिँ लिन्छ, सुन्न पनि चाहन्न। अनि मलाई फेरि थाहा छ फेरि, जब तक ना सफल हो नी चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम, कुछ किए बिना ही जय जयकार नहीं होती, कोसिस करने वाले की कभी हार नहीं होती भन्ने डायलग म भित्र छ। त्यसले जब तक आउँदैन तब तक म त्यसलाई छोड्दै छोड्दैन। अहिले 4वटा प्रोडक्टमा पुरा छ। म एक दिन त्यसलाई 100% प्रोडक्ट युज गर्ने बनाउँछु र यो बिजनेसमा सफल पनि बनाउँछु। त किन आएन भन्नुहुन्छ भने तपाईँसँग पुष्ट नलेज भएन प्रोडक्टको बारेमा। मैले तपाईँलाई ओरल केयरमा के के छ भने तपाईँले टुथपेस्ट छ भन्नुभयो, व्हाइटनिङ छ भन्नुभयो, अर्को भन्नुभयो, त्यसको बारेमा मजाले व्याख्या गर्नुभयो। त्यसै कारणले त्यसले त्यो 3वटा प्रोडक्ट राख्यो। कुरा बुझ्नुभयो कि सुन्न चाहेन। त्यसैले मेन कारण भनेको तपाईँलाई चाहिने भनेको 2001 पिबी हो। यो महिनामा 2001 पिबी एउटा एउटा गर्न पाए राम्रो हुन्छ। 2001 पिबी यो महिनाको 12 तारिकभित्रमा पुर्याउनुपर्छ। त्यो स्ट्राटेजी म दिन्छु तपाईँलाई, फलो गरेर यो महिनाको नयाँ मे महिनाको उहाँहरू 3जनालाई ब्रोन्ज डाइरेक्टर निकाल्ने काम चाहिँ जीबी सर तपाईँहरूको है। कुरा बुझ्नु हिम्मत छ, उहाँहरूलाई नयाँ स्ट्राटेजी ट्याक्क दिने र यो महिनामा तपाईँहरू उहाँहरूको बिचमा रहेर उहाँलाई पनि यो महिना ब्रोन्ज निकाल्ने, उहाँलाई निकाल्ने, उहाँलाई पनि निकाल्ने है। तपाईँहरू यो महिना ब्रोन्ज हो तयार हुनु, यो महिना ब्रोन्ज निकाल्ने निस्किन तयार हुनुहुन्छ नि? हामीले हेल्प गऱ्यौँ भने तयार हो नि? ओके, तयार हो नि? कोही जाने होइन भन्छ। यो महिनाको मे महिनाको ब्रोन्ज डाइरेक्टर तपाईँहरू निकाल्ने जिम्मेवार हाम्रो। म रेगुलर म तपाईँलाई फलो पनि गर्छु, सरहरूलाई फलो पनि गर्छु। यो महिना तपाईँ 3जना ब्रोन्ज डाइरेक्टर हामी थप्छौँ। Clear? Okay please, thank you. हुन्छ, बस्नु होला। हामी जसरी हुन्छ तपाईँ र जतिजना ब्रोन्ज डाइरेक्टर हुन्छ यसो हात उठाउँदा ब्रोन्ज डाइरेक्टरले मात्रै पुगिसक्यो, क्वालिफाइड भइसक्यो, स्यालेरी आइसक्यो, उठ्दैन, उठ्दैन, एकपल्ट उठ्दैन पऱ्यो, उठ्दैन, उठ्नु पऱ्यो। 1 2 तपाईँ 3 ब्रोन्ज डाइरेक्टर। र ब्रोन्ज डाइरेक्टरको टार्गेट भनेको सिल्भर के अरे गोल्ड डाइरेक्टर र डायमन्ड डाइरेक्टर होइन। तपाईँहरूको टार्गेट भनेको पाँचौँ नम्बरमा सिल्भर डाइरेक्टर। र मलाई यो बताउनु, सिल्भर भनेको के हो? सिल्भर डाइरेक्टर भनेको के हो? यस, त्यसैले तपाईँ पुग्नुहुन्न, यो बिल्कुल साँचो हो। सिल्भर डाइरेक्टर भनेको के हो सर?